त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय। सबैलाई हामी अझ पनि चित्तमातृको सिद्धान्तलाई बुझ्ने प्रोसेसमै छौँ है। अब चित्तमातृलाई अब आज अर्को तरिकाबाट बुझ्ने कोसिस गरौँ। त्यो के हो भने मैले यसको बारेमा लेख मैले पोस्ट गरिदिइसकेको छु, लिङ्क पनि दिउँला है। अब कुनै पनि कुरा हैन अनुसन्धान नै हो है। यो हामीले यो पूर्वीय संस्कृति जुन छ दुःखबाट मुक्त हुने जुन खोज थियो हैन, विभिन्न खोजहरू र खोज गर्ने जहिले पनि एउटै तरिका हुन्छ भन्ने छैन है। रिसर्च गर्ने जो रिसर्च फिल्डमा हुनुहुन्छ उहाँहरूलाई यो बुझ्नुहुन्छ उहाँहरूले मैले आज के बोल्दैछु भनेर है। अब अरूहरूलाई पनि जो रिसर्च फिल्डमा हुनुहुन्न उहाँहरूलाई पनि मैले सकभर जति सकिन्छ सरल तरिकाले बुझाउने कोसिस गर्छु र एकचोटिमै बुझिँदैन, बुझेन भनेर हरेस खाने काम नगर्नु, घरिघरि यसलाई चाहिँ मैले रिपिट गरिराख्छु र तपाईँहरूले पनि रिपिट गरेको कुरा चाहिँ आफूले पनि भित्रभित्र चिन्तन मनन के गर्ने काम चाहिँ गर्नुपर्छ होइन, त्यसपछि बुझिन्छ। अब अनुसन्धान गर्ने एउटै तरिका हुँदैन भन्ने कुरा गरेँ मैले है। अनुसन्धान गर्ने धेरै तरिकाहरू हुन्छन् है। अब स्पेसली तपाईँको जुन अध्यात्ममा दुःखबाट मुक्त कसरी हुने होला भनेर जुन अनुसन्धान गर्ने जुन शैली छ, जुन हाम्रा पुराना गुरुहरूले लगाउनु भयो, त्यसमा त एउटा शैली छ जसलाई चाहिँ केलाउँदै हेर्ने हैन, परमार्थ स्वभाव के हो त यो वस्तुको हैन, यो चित्तको परमार्थ स्वभाव के हो त, चित्तले ग्रहण गरेको वस्तुको परमार्थ स्वभाव के हो त भन्ने जुन त्यसलाई टुक्राएर केलाएर हैन जुन हेर्ने शैली छ त्यो अनुसन्धान गर्ने शैली हो त्यो पनि है। त्यो शैली लाई चाहिँ अङ्ग्रेजीमा मेटाफिजिकल एप्रोच भनिन्छ है। फिजिकल भनेको त थाहा छ नि हामीलाई, फिजिकल वस्तुहरू जसको आकार हुन्छ, रङ हुन्छ होइन, र त्यो फिजिक्सबाट, त्यो फिजिकल वस्तुबाट मेटाफिजिक्समा पुग्ने, जसको आकारै छैन, जसको रङ नै छैन हैन, त्यो मेटाफिजिक्समा पुग्ने, मेटाफिजिक्स अवस्थामा पुग्ने हुन्छ हैन। त्यो शैलीलाई मेटाफिजिकल वस्तु एप्रोच भनिन्छ हैन। अब यो एप्रोचमा के गरिन्छ भने जस्तो वैभाषिकाको हामीले कुरा गर्दै आएछौँ हैन, त्यसमा वैभाषिकाले के गर्छ, वस्तुलाई टुक्राउँदै जान्छ, वनलाई टुक्राउँदै जाँदाखेरि त्यहाँ जङ्गल मात्र भेटिन्छ, वनमा कुनै वन भेटिँदैन, रुखका थुप्राहरू भेटिन्छन् है। अनि त्यसपछि तपाईँको टेबललाई टुक्राउने हो भने त्यहाँ टेबलमा टेबल भेटिँदैन है, टेबलमा भेटिन्छ त माथिको फ्ल्याट पार्ट र तपाईँको चारवटा टुक्राहरू अङ्गहरू मिलेर टेबल बनेको हुन्छ हैन। यसरी सबै कुरा यो चित्तले ग्रहण गर्ने वस्तुहरूलाई त्यसरी टुक्राइयो हैन। एउटा स्थूल रूप भयो, एउटा चाहिँ सूक्ष्म रूप भयो हैन, वैभाषिकाले अनुसन्धान गर्ने शैली। त्यस्तै तपाईँको चित्तलाई टुक्राउँदाखेरि के भन्छ भने अब चित्त भनेको के हो, मोमेन्ट, एउटा झिस्कोलाई मानिँदैन है, चित्त अनित्य छ भनेर मानिन्छ बुद्ध धर्ममा। अनि त्यो अनित्य चित्तको पनि एउटा मोमेन्ट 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 मिलेर चित्तको मोमेन्ट अफ मोमेन्टमा गनिन्छ, मोमेन्ट अफ कन्सियसनेस हैन, चित्तको क्षण। अब त्यो क्षण कति लामो छ त त्यो चित्तको भनेर केलाउने काम हुन्छ। त्यो केलाउँदाखेरि के हुन्छ भने अब जस्तै 1 मिनटको चित्त हैन, 60 सेकेन्डको चित्तलाई फेरि अझै खेलाउनुहोस्, 1 सेकेन्डमा जानुहोस् हैन, त्यसलाई अझ खेलाउनुहोस्, त्यसपछि तपाईँ मिली सेकेन्डमा जानुहोस्, त्यसपछि अझै खेलाउनुहोस्, माइक्रो सेकेन्डमा जानुहोस्, कति छ तपाईँको हैन। यो सबै मेडिटेसनमा गरिन्छ है, समाधिमा गर्ने काम हो यो है। चित्तलाई शान्त पारेर त्यो चित्तलाई खोज्ने, केलाउँदै जाने, टुक्राउँदै जाने, जति जति सकिन्छ त्यति सानो अवस्थामा टुक्राउँदै जाने। टुक्राउँदै जाँदाखेरि वैभाषिका अनुसार एउटा यस्तो अवस्थामा पुगिन्छ जुन अवस्थामा हामीले छुटाउनै सक्दैनौँ कि चित्तको स्टार्ट कहाँबाट छ र इन्ड कहाँ भएको छ यसको, त्यो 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 त्यस्तो सूक्ष्म रूपमा पुगिन्छ चित्तको, जसको बिगिनिङ पनि थाहा छैन हामीलाई, जसको इन्ड पनि हामीले पत्ता लगाउन सक्दैनौँ। त्यो सूक्ष्म, त्यो जुन चित्त छ त्यसको सूक्ष्म रूप भनेको त्यो सूक्ष्म रूप हो, परमार्थ रूप भनेको त्यो सूक्ष्म रूप हो। र जुन त्यही सूक्ष्म रूपबाट नै ग्रोस अथवा स्थूल चित्तको मोमेन्ट अफ कन्सियसनेस को चाहिँ सिर्जना भएको हुन्छ। र यही कुरा नबुझ्दाखेरि, त्यही सूक्ष्म चित्तलाई चिन्न नसक्दाखेरि चाहिँ हामीले दुःख पाइरहेका हुन्छौँ भनेर भन्छ वैभाषिकाले है। अब यही सूक्ष्म चित्तलाई आत्मावादीहरूले कहिले पनि नबदलिने तटस्थ स्वभाव सत्ता भएको सूक्ष्म रूप भनेर यसलाई चाहिँ आत्माको नाम दिन्छ। आत्मा, ब्रह्मा, परब्रह्मा जति पनि नाम दिएका छन् ईश्वरवादी सिद्धान्तहरू जुन छन् तिनीहरूले चाहिँ यो जुन सूक्ष्म रूप छ यो चाहिँ कहिले पनि बदलिँदैन भनेर यसलाई आत्माको नाम दिएका हुन्छन् भने अब यता वैभाषिका भनेको त हाम्रो बौद्ध सिद्धान्त भयो, आत्मावादी सिद्धान्त भएन। तर वैभाषिकाले के भन्छ नि, केलाउँदै जाँदा त्यो सूक्ष्म रूप भेटिन्छ र तर अनित्य छ चित्त हैन, त्यही सूक्ष्म रूपबाट चाहिँ स्थूल रूप आउँछ, फेरि फेरि सूक्ष्म आउँछ, फेरि स्थूल रूप आउँछ, अनि यसरी नै चाहिँ अनित्य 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 हुँदै गरेर चित्त पनि बगिरहेको हुन्छ खोला जस्तो हैन। र यही स्थूल रूपमा ग्राह गरेर या यो सूक्ष्म रूपलाई नचिनेर हामी चाहिँ दुखी भइरहेका हुन्छौँ भन्ने सोच चाहिँ तपाईँको वैभाषिकाको सोच भयो है। अब सौतान्त्रिका पनि त्यति फरक छैन है, सौतान्त्रिका पनि अलिकति मात्र फरक छ वैभाषिकाबाट। सौतान्त्रिकाले के गर्छ भने, सौतान्त्रिकाले के भन्छ भने हैन, सूक्ष्मता खोजेर भेटिने कुरा होइन हैन, न वस्तुको सूक्ष्मता सूक्ष्म रूपदेखि भेटिन्छ, न सूक्ष्म आकार भेटिन्छ त बाहिर चित्तले ग्रहण गरेको वस्तुको, न यो चित्तको नै सूक्ष्म रूप नै भेट्न सम्भव छ हैन। त्यो सूक्ष्म रूप जुन वैभाषिकाले भन्छ नि पार्टलेस पार्टिकल अथवा टेम्पोरल लेस मोमेन्ट अफ कन्सियसनेस, जसको चाहिँ आदि कहाँ हो र अन्त के हो त्यो पनि पत्ता नलाउन सक्ने त्यो क्षण, चित्तको त्यो क्षणहरू लाई देख्न सम्भवै छैन। त्यही भएर हामीले चाहिँ यो अनुसन्धान गर्ने एप्रोचलाई अलिकति बदलौँ र अब अनुसन्धानको तरिका चाहिँ त्यही हो, फेरि मेटाफिजिकल एप्रोच नै हो, केलाउने नै हो। तर सौतान्त्रिकाले चाहिँ अब सूक्ष्म रूप खोज्न भन्दा बरु त्यो जुन क्षण क्षणमा बदलिरहेको वस्तु छ, वन होस् या रुख होस्, टेबल होस् या अङ्गसहितका टेबल, रुखसहितका वन हैन, पञ्चस्कन्धसहितका सत्व आत्मा, अब यसलाई केलाउँदाखेरि कसरी केलाउँ भन्दाखेरि एउटा चाहिँ प्रत्यक्ष जुन देखिरहेको छ हैन, अनित्य वस्तुहरू देखिन्छ नि त आँखाले, इन्द्रियहरूले जुन ग्रहण गर्छ त्यो प्रत्यक्ष वस्तु त्यो अनित्य छ र त्यसलाई देख्दाखेरि जुन चित्तमा छाप परेको हुन्छ त्यो चाहिँ नित्य हुन्छ। र यो नित्य चित्तमा छाप जुन परेको छ, आत्माको छाप, वनको छाप हैन, टेबलको छाप, मोमेन्ट अफ कन्सियसनेस जुन मोमेन्ट अफ टाइमको, मोमेन्ट अफ एउटा मोमेन्टको पिक्चरको छाप जुन चित्तमा परेको छ त्यो समृद्धि सत्य हो। तर वास्तवमा बाहिरमा चाहिँ जुन क्षण क्षणमा चेन्ज भइरहेका टेबलहरू छन्, वनहरू छन् हैन, पञ्चस्कन्धहरू छन्, आत्मासहितको पञ्चस्कन्ध, वनसहितको रुखहरू, अङ्गसहितका टेबलहरू जुन छिनछिनमा चेन्ज भइरहेछन् तिनीहरू वास्तवमा छन् बाहिरपट्टि, तर तिनीहरूको जेको त्यही रूप नदेखेर जुन चित्तमा परेको जुन छाप छ त्यसमा अल्झेको हुनाले हामी दुखी भइरहेका छौँ भन्छ सौतान्त्रिकाले। तर केलाउँछ फेरि त्यही मेटाफिजिक्सकै एप्रोच लगाएर है, वैभाषिकाले नि मेटाफिजिकल एप्रोच नै लगाइरहेको हुन्छ, तपाईँको सौतान्त्रिकाले पनि मेटाफिजिकल एप्रोच नै लगाइरहेको हुन्छ अनुसन्धान गराउनलाई। दुइटैले केलाउँछन् नै, एउटाले सूक्ष्म रूप खोज्नतिर केलाउँछ, अर्कोले चाहिँ कन्सेप्ट र पर्सेप्सनको छुटाउनलाई केलाउँछ। तर केलाउँछन् तरिका के छ खोज्ने भन्ने भनेको तपाईँको वस्तुहरूको स्वभाव के हो त भनेर खोज्ने नै छ त्यहाँ। चित्तको स्वभाव के हो र चित्तले समातेको वस्तुहरूको स्वभाव के हो भनेर खोज्ने तरिका त्यहाँ छ है। अब डुवालिटी त्यहाँ खतम भएको हुँदैन है, यसको बारेमा बृहत विस्तारमा कुरा गरौँला डुवालिटी र नन डुवालिटी कुरामा। तर यहाँ देख्नुभयो नि चित्तले समात्ने वस्तु र चित्त छुट्टेका छन्, अझै पनि त्यहाँ नन डुवालिटी छुटेको छैन। वस्तु अनित्य वस्तुहरू साँच्चीकै छन् भन्छ वैशेषिकाले पनि सौतान्त्रिकाले पनि, र तिनीहरूलाई केलाउने काम गरिन्छ दुःखमुक्त हुनलाई। यता चित्तलाई पनि केलाउने काम गरिन्छ, उता चित्तले समातेको वस्तुलाई पनि। तर त्यहाँ डुवालिटी त छँदैछ त्यहाँ है। अब चित्तमात्रीले के अब अर्को एप्रोच लिन्छ चित्तमात्रीले। चित्तमात्रीले के एप्रोच लिन्छ भने चित्तमात्रीले पनि त्यो चित्तले समातेको वस्तुलाई नै केलाउने काम गर्छ है। जसरी वैभाषिकाले केलाएको थियो, जसरी सौतान्त्रिकाले केलाएको थियो, चित्तमातृले पनि त्यो वस्तुहरूलाई केलाउने काम गर्छ स्वभाव बुझ्नको लागि। तर यहाँ एप्रोच के छ भने त्यो वस्तुहरूलाई हेर्ने चित्तलाई पनि लिएर केलाउने काम गरिन्छ। वैभाषिकामा सौत्रान्तिमा चित्तलाई छुट्टै केलाउने काम गरिन्छ, वस्तुलाई छुट्टै केलाउने काम गरिन्छ है। अब हाम्रो चित्तमातृमा आउँदाखेरि आइपुग्दाखेरि के हुन्छ, जति पनि बाहिरका वस्तुहरू छन् तिनीहरू चित्तकै स्वभाव हुन्। किनभने यी हाम्रा पञ्चस्कन्धहरूले अथवा मनेन्द्रियलाई पनि जोड्ने भए छ इन्द्रियहरूले नै ग्रहण गरेको अनुभूतिहरू हुन्। हाम्रो छ इन्द्रियले, हाम्रो चित्तले ग्रहण गर्न नसकेको अनुभूति नै छैन। यहाँ देख्न नसकेको, यो आँखाले देख्न नसकेको वस्तु नै छैन, कानले नसुन्न नसकेको शब्द नै छैन, नाकको इन्द्रियले, घ्राण इन्द्रियले समात्न नसकेको गन्ध नै छैन। त्यो अनुभव पनि हामीले गर्न सक्दैनौँ। हाम्रो यो जीवा इन्द्रिय जिउमा भएका जुन सेन्स बर्डहरू छन् तिनीहरूले चाख्न नसकेको, चाख्नभन्दा बाहिरको अनुभूति नै छैन। जति पनि हामीले ग्रहण गरिरहेका छौँ वस्तुहरू, यी छ इन्द्रियहरूले नै जे जे देखाइदिएका छन्, जे जे हाम्रो अगाडि प्रस्तुत गरिदिएका छन्, त्यसैको नै अनुभूति गरेका हौँ हामीले। त्यही भएर यो बाहिर जति पनि संसारहरू देखेका छन्, वस्तुहरू देखेका छन्, ती सबै हाम्रै चित्त नै हुन्, चित्तका स्वभाव नै हुन्। चित्त मात्र छ यहाँ, चित्त बाहेक छैन अर्को वस्तु भनेर चित्तमा छाप परेको वस्तुको अनुसन्धान गर्ने काम हुन्छ चित्तमातृहरूद्वारा है। अब यो चित्तमातृहरूले लिएको जुन एप्रोच छ त्यसमा अलिकति सतर्क भइएन भने हैन, जस्तै मेटाफिजिकल एप्रोच लगाएका थिए नि वैभाषिकाहरूले, त्यसरी नै अब चित्तमातृलाई पनि त्यही अनुसार हेर्ने हो भने त चित्त मात्र छ, बाहिरी वस्तु छैन भन्नासाथ त चित्तलाई एउटा प्रायोरिटी दिने भयो, त्यसलाई इम्पोर्टेन्स दिने भयो चित्तलाई, बाँकी वस्तुहरूलाई चाहिँ स्वभाव शून्य देखिने भयो। र त के को स्वभाव छ भन्दाखेरि यो चित्तको स्वभाव छ। यो आलय विज्ञान छ हामीमा, अथवा हामीमा तथागत गर्भ छ, त्यो चाहिँ स्वभाव सिद्ध भएको छ, बाँकी सबै झुटा हुन्। तर यो आलय विज्ञान तथागत गर्भ जुन भनिन्छ हामीले हैन, त्यसको चाहिँ आफ्नो स्वभाव छ भन्ने निष्कर्षमा यदि केयरफुल भएर यदि मेटाफिजिकल एप्रोच नै लगाएर यो चित्तलाई खोज्ने हो भने हामी शाश्वतवादमा जुन आत्मावादीहरूले आत्मा छ भनेर जुन खोज्छन् नि, तिनीहरूले पनि खोज्ने एप्रोच यही हो, मेटाफिजिकल एप्रोच नै लगाउने हो उनीहरूले पनि। उनीहरूको अनुसार जुन हामीले वैभाषिकाले सूक्ष्म चित्त भन्यो नि, वैभाषिकाले क्षण क्षणमा चित्त हुन्छ, चेन्ज हुन्छ भन्यो भने आत्मावादीहरूले यो आत्मा भन्ने कुरा छ, त्यो पञ्चस्कन्धको बिचमा एउटा आत्मा छ जसले चाहिँ पञ्चस्कन्धलाई कन्ट्रोल गरेको हुन्छ, चित्तलाई कन्ट्रोल गरेको हुन्छ। र त्यही आत्मावादीहरूले जसलाई आत्मा भनेका छन्, त्यो जो मेटाफिजिक्सको एप्रोच लगाएर, मेटाफिजिकल एप्रोच रिसर्च गर्ने एप्रोच लगाएर त्यही एप्रोचमा यदि चित्तमातृहरूलाई पनि भनेको चित्तलाई पनि, चित्तमातृहरूले भनेको चित्तलाई पनि यदि त्यही एप्रोच लगाएर खोज्ने हो भने हामी सिधै आत्मावादी, भगवान् बुद्धले पनि आत्मा नै पढाउनु भएको रहेछ भनेर जति पनि चित्तमातृहरूले तथागत चित्त अथवा प्रभास्वर चित्त भनेको त आत्मा नै रहेछ, यही कुरा हो, नाम मात्र फरक हो। बुद्धले त यही सिकाउनु भयो भनेर अबौद्ध मात्र होइन, हामी बौद्धहरू पनि धेरै झुकेका छौँ होइन। अब यो झुक्काइबाट बाहिर निस्कनको लागि हामीले अर्को एप्रोच लगाउनुपर्छ। यो मेटाफिजिक्सको जुन एप्रोच वैभाषिका र सौतान्त्रिकाले लगाएको थियो, चित्तमातृमा पनि लगाउन हुँदैन। चित्तमातृमा नै त्यही मेटाफिजिक्सको तपाईँले एप्रोच लगाउनु हो भने तपाईँ पनि सूक्ष्म आत्मामा जानुहुन्छ, त्यो सूक्ष्म आत्मा सूक्ष्म चित्तमा जानुहुन्छ जसको आदि पनि छैन अन्त्य पनि छैन भनेपछि त कुरा त त्यही हो। आत्मावादीले पनि त्यही त भने हुन्, आदि पनि छैन अन्त पनि छैन, न जन्मिन्छ न मर्छ भनेको त कुरा त्यही हो नि। आत्माले भनेको, आत्मावादीले भनेको पनि त्यही होइन त। आत्मावादीहरूले पनि त्यही भन्छन् नि, बाहिरका वस्तुहरू सबै भ्रम हुन्, चित्त मात्र एक सत छ होइन। चित्तमातृहरूको पनि यदि त्यही मेटाफिजिकल एप्रोच नै तपाईँले लगाउने हो भने त सबै चित्तका स्वरूप मात्र हुन्, बाहिर केही पनि छैनन्, चित्त मात्र छ भनेपछि चित्तलाई, यसलाई भन्छ आइडियलिस्टिक भ्यू होइन। आत्मावादीहरूको भ्यू जुन मेटाफिजिकल एप्रोच लगाएर जुन अनुसन्धान गरेर जुन एउटा निष्कर्षमा पुगिन्छ, त्यसले चाहिँ यस्तै आत्मावादी भ्यू आइडियलिस्टिक जुन भ्यू छ, जसले चाहिँ बाहिर संसार छैन, जे छ चित्त मात्र छ भनेर जुन निष्कर्षमा पुर्याइदिन्छ, त्यो यदि हामीले मेटाफिजिक्सको एप्रोचलाई यो चित्त बुद्ध भगवानले भनेको अनित्य चित्तमा पनि लगाउने हो भने, स्वभाव शून्य चित्तमा जुन बुद्ध भगवानले भन्नुभएको थियो त्यसमा त्यो मेटाफिजिकल एप्रोच तपाईँले लगाएर अनुसन्धान गर्नुभयो भने लास्टमा आउनुहुन्छ एउटा स्वभाव सिद्ध चित्तमा, स्वभाव सिद्ध आत्मामा। अब यहाँ जति पनि आत्मावादीहरू हुन्छ उहाँले चाहिँ वेदान्तदेखि लिएर शङ्कराचार्यदेखि लिएर जो झुक्किरहेका छन्, बुद्धले त्यही नै सिकाएका हुन्, त्योभन्दा बढी अर्को केही सिकाएका छैनन् भनेर जति पनि यहाँ आत्मावादीहरू यहाँ टसल गर्न आउनुहुन्छ बौद्धहरूसँग, उहाँहरू झुकेको नै यहाँ हो है। अब उहाँहरूले के बुझ्नुपर्छ भने अब यहाँ एप्रोच चाहिँ वैभाषिका र सौत्रान्तिकको जुन डुवालिटी नहट्ने जुन एप्रोच थियो, मेटाफिजिक्सको एप्रोच थियो, त्यसलाई चाहिँ त्यागेर छोडेर एकछिन थाती राखेर, त्यसको एप्रोचको पनि आफ्नो इम्पोर्टेन्स छ, त्यो पनि चाहिन्छ होइन। तर चित्त मात्रलाई बुझ्न छ भने चाहिँ तपाईँले अर्को एप्रोच लाउनुपर्छ जसको नाम हो फिनोमिनोलोजिकल एप्रोच है। फिनोमिना भन्ने थाहा छ नि हामीलाई, फिनोमिनोलोजिकल एप्रोच, जसमा चाहिँ चित्तले टेबलको एनालाइज गरिन्छ। हामीले चित्त मात्रले नि टेबलकै एनालाइज गर्छन् है, वस्तुहरूको एनालाइज गर्छन्। जस्तै टेबलकै इक्जाम्पल लिउँ, चित्त मात्रले टेबललाई एनालाइज गर्दाखेरि के हुन्छ भने, वैभाषिकले एनालाइज गर्दाखेरि के गर्थ्यो भने चित्तको टेबलमा अङ्ग हुन्छ, त्यो अङ्गहरू जस्तै चारवटा खुट्टा र तपाईँको माथिको फ्ल्याटलाई नाम दिएर टेबल भनेको हो भन्छ वैभाषिकाले होइन। सौतान्त्रिकले त्यो टेबलको डाइरेक्ट प्रत्यक्ष दर्शन जुन छ त्यो चाहिँ वास्तविक जो अनित्य टेबल छ, जुन क्षण क्षणमा चेन्ज भइरहेको छ, त्यो परमार्थ सत्य हो। हाम्रो चित्तमा परेको छाप चाहिँ समृद्धि सत्य हो, यो त धोका दिने खालको सत्य हो चित्तमा परेका जुन कन्सेप्टहरू भन्छ भने। अब चित्तमात्रीको संसारमा आउँदाखेरि बाहिरी त संसारै छैन, त्यो अनित्य टेबल पनि र चित्तमा परेको छाप पनि सबै चित्तकै स्वभाव हुन् भनेर चित्तमात्रीले भन्छ। अब यहाँ के छ भने चित्तले अब कुनै टेबल देखिरहेछ चित्तले भने टेबललाई तिन चारजना मान्छेले एउटा टेबल हेरिरहेछन् भने अब त्यो टेबल कस्तो कस्तो देखिरहेको हुन्छन् ती मान्छेले। कसैले टेबल तिनीहरूलाई टेबल कस्तो छ भन त भनेर सोध्ने भने होइन, कसैले टेबल रातो छ भन्छन् होइन, कसैले टेबलको चारवटा खुट्टा छ माथिको फ्ल्याट छ भन्छन् होइन, कसैले टेबल चाहिँ अब चारपाटे छ भन्छन् होइन। अब यो तिनवटा प्रकारको एउटै टेबलको तिनवटा प्रकारको तपाईँको गुणहरू देखिए नि त्यो हेर्ने चित्तको आधारमा। अब चित्त मात्र यो फिनोमिनोलोजिकल जुन एप्रोच छ त्यो एप्रोचमा चाहिँ यो हेर्ने मान्छेको चित्तको अवस्था कस्तो थियो त्यो अवस्थालाई पनि कन्सिडर गरिन्छ। यो चित्तको यो जुन टेबल छ त्यसले चाहिँ जुन चारवटा अङ्ग देख्यो टेबलको, त्यो चित्तको अवस्था कस्तो थियो जसले गर्दाखेरि त्यसले टेबललाई चारवटा अङ्ग भएको देख्यो हैन। अनि अर्को चित्त जसले चाहिँ टेबललाई रातो देखेको थियो त्यो चित्तको अवस्था कस्तो छ हैन, जसले गर्दा त्यो चित्तले टेबललाई रातो देख्यो। त्यसपछि अर्को टेबलले चारपाटे टेबल देखेको थियो अर्को चित्तले, अब त्यो चित्तको अवस्था कस्तो छ जसले गर्दा यसले चाहिँ टेबललाई चाहिँ रातो नदेखेर चारपट्टि देख्यो। सो यो चित्तले जुन अनुभव गरेको छ, टेबलको जुन अनुभव भएको छ यो चित्तलाई, त्यो चित्तको अवस्था कस्तो छ जसले गर्दा जुन अनुभूति भएको छ त्यो अनुभूति त्यो चित्तलाई भएको छ भनेर जुन एप्रोच लिन्छ त्यसलाई भनिन्छ फिनोमिनोलोजिकल एप्रोच है। मेटाफिजिकल एप्रोच र फिनोमिनोलोजिकल एप्रोचको डिफ्रेन्स बुझ्नुभयो नि। दुइटैले वस्तु नै केलाउँछन्, अब्जेक्टलाई नै केलाउने, टेबललाई नै केलाउँछ, तर एउटा एप्रोचले चित्तलाई लिँदैन, चित्तलाई बाइपास गरिदिन्छ मेटाफिजिकल एप्रोचले, अब्जेक्टलाई डाइरेक्ट एज अ अब्जेक्टलाई केलाउने काम गर्छ भने यतापट्टि तपाईँको फिनोमिनोलोजिकलले के गर्छ भने चित्तको अवस्था कस्तो थियो जसले गर्दा त्यो टेबल यस्तो देखाइदियो त्यसलाई भनेर चित्तलाई सहितै, चित्तलाई बाइपास गर्दैन, चित्तलाई राखेर चित्तले ग्रहण गरेको टेबललाई तपाईँको एनालाइज गर्ने काम गर्छ फिनोमिनोलोजीले। अब यो फिनोमिनोलोजीलाई यदि युज नगरिकन चित्त मात्रीलाई चाहिँ उही मेटाफिजिकल एप्रोच अनुसार तपाईँले बुझ्न खोज्नुभयो भने चाहिँ तथागत गर्भ र आत्मा भनेको एउटै रहेछ भन्ने बुझिन्छ है। र हामी शाश्वतवादमा पर्ने, झुन्डिने, अड्किने सम्भावना हुन्छ है। अब चित्त मात्रीले लाई चाहिँ यो मेटाफिजिकल कुन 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 सिद्धान्तवादीले लगाउँछन् मेटाफिजिकल एप्रोच? आत्मावादीहरूले लाउँछन्, वैभाषिकाले लाउँछन् है, सौतान्त्रिकाले अलिअलि लाउँछ, सौतान्त्रिकाले लाउँछ है, तपाईँको प्रसाङ्गिकाले पनि लाउँछ, जुन मध्यमिकाको जो हाइएस्ट भ्यू छ त्यसले प्रसाङ्गिकाले पनि लाउँछ हैन। तर प्रसाङ्गिकाले लाउने र यो वैभाषिकाले लाउने जुन फाउन्डेसनल जुन वैभाषिका सबभन्दा सुरुवाती जुन छ त्यसले लाउने एप्रोच र यो प्रसङ्गिकाले लगाउने एप्रोचमा अलिकति भिन्नता छ, त्यसको बारेमा आउँदै गर्छौँ होइन। अहिले चाहिँ मैले आजको भिडियोमा चाहिँ तपाईँहरूले यति कन्सेप्ट क्लियर हुनुहोस् कि मेटाफिजिकल एप्रोच के रहेछ कुनै अनुसन्धान गर्ने होइन, तपाईँको फिनोमिनोलोजिकल एप्रोच के रहेछ कुनै कुराको अनुसन्धान गर्ने र आइडियलिस्टिक भ्यू भनेको के रहेछ भन्ने कुराको कन्सेप्ट चाहिँ मैले आज यो भिडियोमा बनाएँ होइन। यति कन्सेप्टमा क्लियर हुनुभयो भने तपाईँलाई मध्यमिकाको जुन हामीलाई थाहा छ नि होइन, मध्यमिकामा चाहिँ पुद्गल नैरात्म्य र धर्म नैरात्म्यको कुरा गरिन्छ भने तपाईँको श्रावकयानमा थेरावादीहरूले, श्रावकयानीहरूले चाहिँ पुद्गल नैरात्म्यको मात्र कुरा गर्छन्, अद्वैतको कुरा त्यहाँ हुँदैन। तर यता द्वैतको कुरा चाहिँ महायानमा आएर हुन्छ र महायानमा द्वैतको कुरा निकाल्ने जुन पहिलो सिँढी छ त्यो भनेको चित्त मात्र हो। र चित्त मात्रले कुन एप्रोच युज गर्छ र यो एप्रोचलाई यदि राम्रोसँग बुझेन भने कसरी आइडियलिस्टिक भ्यूमा गएर तपाईँको आत्मावाद नै रहेछ यो, तपाईँको चित्त तथागत गर्भ त आत्मा नै रहेछ, प्रभास्वर शून्य चित्त, प्रभास्वर चित्त त आत्मा नै रहेछ आत्मावादीहरूले भनेको कुरामा अल्झिन सक्ने सम्भावना हुन्छ है। धेरै अल्झेका छन्, बौद्धहरू पनि अल्झेका छन्, अबौद्ध मात्र होइन है। र अब यही तिनटाको चाहिँ अब आज यो तिनटाको भेद चाहिँ राम्रोसँग तपाईँहरू कन्सेप्ट चाहिँ क्लियर हुनुहोस्। आइडियलिस्टिक भ्यूले के भन्छ भने तपाईँको बाहिरी संसार छैन भन्छ, जस्तोमा आत्मावादी भ्यू आइडियलिस्टिक भ्यू हो, बाहिरको भ्यू सबै भ्रम हुन्, बाहिरको कुरा, चित्तलाई प्रायोरिटी दिन्छ उसले, आत्मालाई प्रायोरिटी दिन्छ। त्यस्तै यदि चित्त मात्रलाई हामीले केयरफुल्ली एनालाइज गरेन भने हामी चित्त मात्रलाई पनि आइडियलिस्टिक भ्यूमा चाहिँ झराल्ने सम्भावना चाहिँ धेरै हुन्छ। धेरै मध्यमिकाहरूले चित्तमात्रीको सँग यो के खण्डन मण्डन गर्ने नै त्यो आइडियलिस्टिक भ्यू जसले बनाएका छन् चित्तमात्रीको तिनीहरूसँग हो है। मध्यमिकाले नि तथागत गर्भहरूलाई मान्छ, तर उनीहरूले चाहिँ आइडियलिस्टिक भ्यूबाट पर रहेको हुन्छ। त्यो मध्यमिकाले जुन तथागत गर्भ भनेर जुन अभ्यासहरू गरिन्छ वज्रयानमा है, यो यसले चाहिँ चित्तलाई पनि मान्छ, चित्तलाई तथागत गर्भलाई चाहिँ आत्मवादीहरूले जस्तो स्वभाव भएको चाहिँ मान्दैन है। त्यसमा चाहिँ प्रसङ्गिकाको भ्यू लगाएर होइन तपाईँको त्यो चित्तलाई पनि, त्यो तथागत चित्तलाई पनि स्वभाव शून्य कसरी हेर्ने भन्ने अभ्यासहरू गरिन्छ है। तर अहिले त्यो कुराहरू चाहिँ पछि गएर गर्दै जाउँला, त्यो चाहिँ अब त्यतातिर लाग्यो भने भिडियो लामो हुन्छ होइन। अब आजलाई चाहिँ यही metaphysical view approach, metaphysical approach र तपाईँको फिनोमिनोलोजिकल एप्रोच र आइडियलिस्टिक भ्यू भनेको के हो भनेर यो तिनवटा कन्सेप्ट क्लियर हुनुहोस् है। अब यसलाई चाहिँ फेरि अझै मैले अरू अरू भिडियो बनाउँदाखेरि पनि सन्दर्भ अनुसार यसलाई मैले क्लियरिफाई गर्दै जान्छु है त। अब आजलाई यतिमा बन्द गरौँ। यससँग सम्बन्धित मैले पोस्ट पनि गरेको छु होइन, त्यो पोस्ट पनि पढ्ने र भिडियो पनि सँगसँगै हेर्नुभयो भने अलिक क्लियर हुन्छ है त। आजलाई यतिमा बन्द गरौँ। भवतु सर्व मङ्गलम।